हामीले राम्रो 10 इन्चको डिस्टेन्समा रोपी गर्नुपर्दछ। अब यो
ल सम्पूर्ण दर्शकवृन्दहरूमा दैनिक खबर नेपाल टिभीबाट सेवा र नमस्ते, a very warm good morning। दर्शकवृन्द, आज चाहिँ हामी यहाँ म माथिल्लो धरानको यहाँ हाम्रो फुल रोपाइँ हुँदैछ। मेरो पछाडि देख्न सक्नुहुन्छ यहाँ के के हुँदैछ म देखाउने छु है दर्शकवृन्द। यहाँ हेरौँ है कति फुल रोपिसक्नुभयो। ल यसो छ है दर्शकवृन्द हाम्रो। ल हाम्रो दाजुहरू यहाँ साफसफाइ गर्दै हुनुहुँदो रहेछ। सेवारो नमस्ते।
सेवारो।
हजुर गुड मर्निङ सुनिता दिदी।
उज्यालो हुँदैछ यहाँ, तारा झिलिमिली।
तारा झिलिमिली होइन दाइ?
हजुर, तारा झिलिमिली उज्यालो हुनुपर्छ, जता गयो त्यतै हामी भने श्रमदातालाई।
अन्त सुनिता दिदीलाई थाहा नै छैन हो नि। दर्शकवृन्द यहाँ ए दाइ कति बेला आउनुभयो? अघि आउनुभयो। दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ साफसफाइ पनि हुँदैछ। साफसफाइ गरेपछि यहाँ हाम्रो फुल बिरुवा रोपाइ हाम्रो दाइहरूले यहाँ नाली साफसफाइ गर्दै हुनुहुन्छ यसरी। ल दर्शकवृन्द यहाँ साफसफाइ हुँदैछ। पहिला यहाँ साफसफाइ गरिसकेपछि चाहिँ यहाँनिर फुल रोप्ने बिरुवा रोप्ने काम। ल हाम्रो चन्द्र दिदी तारा बहिनी यता रहेछ। हेलो गुड मर्निङ, स्वागत छ दुईजनालाई, चन्द्रकला वासेस तारालाई। ल साफसफाइ हुँदैछ,
एउटा नगर सभा बस्नलाई अवरुद्ध गर्दाखेरि पनि हाम्रो सचेत धरानी समूहले हामीले नै, म पनि एउटा सचेत धरानी समूहको सदस्यको नाताले म भन्दैछु, त्यतिखेर हामीले तपाईँ चाहिँ बिना क्यामेरा बिना।
तपाईँतिर गर्नु भन्दै हुनुहुन्छ। दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ साफसफाइ गर्दै हुनुहुन्छ हाम्रो सचेत धरानी समूहको दिदीबहिनीहरू। यहाँ साफसफाइ हुँदैछ। गुड मर्निङ, ह्याप्पी श्रमदान।
सेवा नमस्ते बहिनी। जय श्रमदान, जय श्रमदान। सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। ल हाम्रो दिदीहरूले यहाँ सफा गरेर उता लगेर जाँदै हुनुहुन्छ दर्शकवृन्द। यहाँनिर साफसफाइ झाडीहरू सबै साफसफाइ गरिसकेपछि चाहिँ उता लगेर जानुहुँदैछ। हाम्रो मेयर सर पनि आउनुहुँदैछ है दर्शकवृन्द। दिनेश दाई यहाँनिर सबै लगेर यहाँ बिचमा यसरी राख्दै हुनुहुन्छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ सबैले यो झाडीहरू चाहिँ फाडेर उखालेर चाहिँ उता लगेर जम्मा गरेर राख्दै हुनुहुन्छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ होइन। यहाँ यसरी
हुनैपर्छ, निर्मम तरिकाले हुनपर्छ, अनि मात्रै यो धरतीबाट यो माटोबाट केही कुराहरू निस्कन्छ जसले चाहिँ भनेको हाम्रो अर्थतन्त्रलाई ठुलो टेवा पुर्याउने गर्दछ होइन।
हाम्रो मुकाम दाईले के बोल्दै हुनुहुँदो रहेछ।
त्यो छ पक्कै पनि। अब अहिले हामी आज के सन्दर्भमा छौँ भन्दाखेरि हामी यहाँनिर चाहिँ यो सयपत्री फूल रोप्ने सन्दर्भमा रहेका छौँ है। अब नेपालीहरूको दोस्रो ठुलो महान चाड दीपावली तिहार होइन, त्यो मनाउनका लागि इन्डिया र चाइनाले चाहिँ तपाईँको फुल रोपिदिनु पर्ने, अनि हामीले चाहिँ महँगोमा किनेर चाहिँ तपाईँको हाम्रो अर्थतन्त्र चाहिँ विदेशी के अरे विदेशतिर चाहिँ पठाइदिनु पर्ने, अनि हाम्रो देश कङ्गाल हुँदैन त। त्यस कारणले गर्दाखेरि हाम्रो दोस्रो महान चाड होस् या पहिलो महान चाड होस्, सबैलाई चाहिने चिजहरू, ती चाडपर्वहरूलाई चाहिने चिजहरू हाम्रै स्वदेशी माटोमा हाम्रै पसिनाले चाहिँ भनेको सिन्चिएर उत्पादन गर्नुपर्छ, अनि मात्रै हामी आफू नेपाली हुनुमा गर्व गर्छौँ, अन्यथा अरूकै नोकर हो, अरूबाटै ल्याउने।
माखुम दाईलाई धन्यवाद।
मेरो कुरा सुन्नु,
ल मेयर सरको कुरा सुनौँ।
के अरे, ल मेरो कुरा सुन्नु है, यता सुन्नु न पहिला, नसुनी नगर्नु न, काम बिग्रिन्छ क्या, काम बिग्रिन्छ। साह्रै बाक्लो फुलमा फुल्दैन नि राम्रो, त्यसले गर्दा अब कतिको पर्ने। अब यता हेर्नु है, यता हेर्नु है, यता हेर्नु है, सबै कुरा सिकाउनु पर्छ नि, के गर्नु गर्ने, के भयो भयो जिन्दगीमा, काँचै रहेछ, काँचै नै रहेछ। एक एक फिटको होइन दूरीमा रोप्यो भने ठुल्ठुलो थुङ्गा फुल्छ होइन। थोरै भए पनि 10 इन्चकोमा रोपौँ न होइन, बाक्लोमा रोपौँ, यति यतिकोमा नरोपौँ, 10 इन्चको भनेको यति यतिको होइन, यति
हेलो कहाँ हुन्छ?
एक हात है। म जस्तो पुड्के मान्छेको हात छोटै हुन्छ, तपाईँहरू जस्तो लामै हुन्छ होला। फेरि यता सुन्नुभयो दिदी बहिनी, त्यतिकै हावा रोप्नु हुँदैन ल, पातलो रोप्ने है, पातलो है।
साह्रै बाक्लोमा हुँदैन। ल ल त्यो गरौँ ल। अनि फुल रोप्दाखेरि सुन्नु त, सुन्नु न, नबोल्नु न धेरै। फुल रोप्दाखेरि पन्जाले हुँदैन नि राम्रो, थाहा छ? त्यो पनि सिकाउनु पर्छ। के गर्ने होला होइन, के पो गर्ने होला? हरेक कुरै सिकाउनु पर्ने हुन्छ जिन्दगीमा। पन्जा गोजीमा लगाउने। ल ल ल सुरु गर्नुहोस् है, सुरु गर्नुहोस्। थोरैमा पनि 10 इन्च फरक बनाउनु पर्छ है। 10 इन्च भनेको आफ्नो एक हात भनौँ न, एक हात एक जति, बाक्लो राम्रो हुँदैन। ल है, ल सुरु गरौँ।
अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो दिदीहरूले यहाँ फुल रोप्नु धमाधम सुरु गर्नुभयो।
डल्लै आउँछ मेयर साहबलाई अनि दिदी बहिनीलाई भन्दा धेरै आउँछ।
तलको होइन माथिको।
हो हो,
दिमाग चाहिँ मान्नै पर्छ, भगवान्ले अलाएर पठाएको जस्तो छ है।
लाने टुप्पा फ्याँक्यो भने हुन्छ? खै मलाई नि आइडिया छैन है।
ल ल ल,
ल यहाँ चाहिँ बिउ, यो बिउ होइन,
सुरुमा यहाँ बोतलहरू कम फोहोर थियो
हजुर यो बिउ हो, यो चाहिँ दल छरेको।
यो बिउ दर्शकबिन
यो चाहिँ तल हो। अब यो बिरुवा हुन्छ फेरि ग्राउन्डसम्मै हो यो रोप्ने।
यही उखालेर चाहिँ रोप्दै हुनुहुन्छ होइन आज?
हजुर अहिले यहीँको र हाम्रो थुप्रो छ रोप्नुपर्ने तल छ, यहाँबाट सबै यो ग्राउन्ड तल्लासम्म।
अन्त त्यही त हो, त्यो पारी सबै होइन?
हजुर सबै हो यो।
आज चाहिँ यति मात्रै होला।
आज चाहिँ यति मात्रै हो, तर हामी अब फेरि आउने दिनहरूमा यता छ यो फाँडेर सबै
आज चाहिँ यहाँसम्म होइन?
रोप्नको लागि तयारी
फाँडेर यता हामी रोप्छौँ त्यताबाट।
हो। ल दर्शकबिन हेर्न सक्नुहुन्छ हाम्रो यहाँ दिदीबहिनीले फुल रोप्नु सुरु।
सुरु भयो।
यहाँ हाम्रो दाइले चाहिँ फुल रोप्नुको लागि जग्गा बनाउँदै हुनुहुन्छ अनि यता चाहिँ खन्दै हुनुहुन्छ।
डिस्टेन्समा रोप्दै हुनुहुन्छ।
रोपिरहेछ, फुलिरहेछ। म त फुल प्रेमी हो फेरि है, मलाई एकदम फुल मनपर्छ। अनि त्यसमाथि आफैले यो झारहरू उखालेर हो, त्यो फाड्दा सिस्नुले चिलेर कमिलाले टोकेर होइन, अनि त्यसमाथि आफूले रोप्नु पाउँदा र त्यो यहाँ यो बाटो हिँडिन्छ नि, वर्षमा कतिपटक त हिँड्नै पर्छ, कस्तो रमाइलो लाग्छ कि गाडी नै स्लो गरेर क्या हेर्दै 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 आनन्द।
हो
कहिलेकाहीँ त अब आफ्नै त्यहाँ साथीभाइ छ भने त रोकेर हेरेर यसो फोटोसोटो खिचेर हिँडिन्छ, रमाइलो लाग्छ। आफ्नो चिने जानेको साथी इष्टमित्रलाई हामीले रोपेको है भनेर क्या चिनाउँछ, देखाउँछ, एकदम खुसी लाग्छ, रमाइलो लाग्छ। यत्रो पसिना आएको छ नि होइन, तर पनि एकदम खुसी लागिरहेको छ। अब सुझाव त राम्रो काम गर्ने मान्छेलाई हामीले सपोर्ट गर्नुपर्छ। त्यत्तिकै पनि हाम्रो देशको हालत यो अवस्थामा पुगिसकेको छ होइन। अब नेता भन्दा पनि जनता चाहिँ सुध्रिनुपर्छ। अब हामी नागरिक हुनुपर्छ जनताबाट। अब अझै हाम्रो जनताहरू चाहिँ अझै रैतीतिर जाँदै गरेको देख्दैछु म त। त्यही भएर अब हामी चाहिँ नागरिक बन्ने।
यहाँ धमाधम फुल रोपाइ पनि हुँदैछ। यसरी सबैले आफ्नो आफ्नो यता यता रोप्दै जाँदै हुनुहुन्छ। हाम्रो मेयर सर चाहिँ उतानिर रोप्दै हुनुहुन्छ।
तपाईँले रोपेको बिरुवाको बोट चाहिँ यसो सुतेको नहोस् है, ठाडो ठाडै होस् है ल। एकजनाले खन्तीले खम्मा हान्ने होइन, 10-10 इन्च 12-12 इन्चमा, अनि अर्कोले एक एक बोट भन्दा पनि दुई दुई बोट रोप्ने, दुई दुई बोट रोप्दा अझ राम्रो है।
हाम्रो मेयर सरले ब्रिफिङ गर्दैछ दर्शकले, के कसरी रोप्ने, कस्तो हुने प्लान्टिङ भनेर ब्रिफिङ गर्दै हुनुहुन्छ हाम्रो मेयर सरले।
दुई दुई बोट रोप्दाखेरि चाहिँ अझै राम्रो जोडी भएर रोप्छ।
दर्शक हाम्रो सरले यहाँ फुल रोप्दै हुनुहुन्छ। दर्शक हेर्न सक्नुहुन्छ हाम्रो मेयर सर हर्क साम्पाङले फुल रोप्दै हुनुहुन्छ सयपत्रीको।
रोपेको फुल ठाडो ठाडो होस् है,
ल दर्शक हेर्न सक्नुहुन्छ हाम्रो मेयर हर्क साम्पाङ सरले सयपत्री फुल रोप्दै हुनुहुन्छ।
साह्रै गहिरो पनि खन्नु पर्दैन, त्यत्रो खन्नु पर्दैन नानी, यसो गर्दा हुन्छ क्या। हेर त, ल हेर है त, यसो गर्ने, यसो गर्ने, यसो यति यतिको फरकमा निकाल्दैन।
दुईटा रोप्दा हुन्छ
हाम्रो सरले सिकाउँदै हुनुहुन्छ।
मलाई नसिकाउनु ल,
दुईटा हुन्छ होला।
नसिकाउनु।
ल सरले यहाँ हाम्रो दिदीबहिनीलाई सिकाउँदै फुल रोप्नु सिकाउँदै हुनुहुन्छ।
यो रोप्दा रोप्दा बुढो भएको मान्छे।
रोपेर बुढो हुनुभयो अरे। यहाँ देख्न सक्नुहुन्छ दर्शकले।
हेर्नु नि हिसाबमा।
दुईटा दुईटा रोप्नु भनेर मेसाबले सिकाइदिनु
दुईटा दुईटा
मैले बोलेँ।
दुईटा सँगै फुलेछ। ल
भन्दैन।
काका नै आउनु भएको रहेछ। ल यसरी ल त्यसो भने यहाँ हाम्रो मेयर सरले यसरी रोपेर जानुभयो। यहाँ चाहिँ हाम्रो दिदीबहिनीले रोप्दै हुनुहुन्छ यहाँ। ल हाम्रो दिदीबहिनी ल पछि फुल्दा चाहिँ यो बाटो हिँड्नु मग्ग मग्ग स्मेलसँगै फुल फुलै फुल हुन्छ दर्शकबिन यो बाटो हिँड्दाखेरि।
ल सयपत्री फुल दर्शन रोप्नु सुरु गरिसकेको छ। आजबाट चाहिँ
ए
ल।
ल दर्शकबिन यति मजाले होइन हाम्रो मेयर सरले चाहिँ जोडी जोडी रोप्नु भन्नुभएको छ। एउटा मऱ्यो भने नि अर्को फुल्छ भनेर, यहाँ फुल्यो भने दुईटा सँगै फुल्छ। दर्शकबिन हाम्रो मेयर सर चाहिँ एकदम हार्डवर्क हुनुहुन्छ होइन, जस्तो जता पनि फुल रोप्नु रेडी, काम गर्नु रेडी हुनुहुन्छ। माथि रोप्दै हुनुहुन्छ। ल
10-10 इन्च एक एक फिटमा रोप्नु है, धेरै बाक्लो रोपेर हुँदैन।
डिस्टेन्स सरले भन्नुभएको छ सयपत्री
दर्शकबिन हेर्न सक्नुहुन्छ हाम्रो सरले चाहिँ ब्रिफिङ पनि गर्दै हुनुहुन्छ कसरी रोप्ने भनेर होइन, अनि ठाडो रोप्ने भनेर सिकाउँदै हुनुहुन्छ।
सानो रोप्यो भने चाहिँ त्यो बढ्न पनि सक्दैन, फस्टाउँदैन भन्ने उहाँले
अनि आफै पनि रोप्दै हुनुहुन्छ। दर्शकबिन देख्न सक्नुहुन्छ।
उहाँले राम्रो 10 इन्चको डिस्टेन्समा रोपी गर्नुभएको छ। अब यो
ल यो दर्शक पनि हेर्न सक्नुहुन्छ हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ यहाँ डिस्टेन्स डिस्टेन्समा ग्याप बनाउँदै खुकुरीले रोप्ने ठाउँ खन्दै बनाउँदै रोप्दै हुनुहुन्छ। दर्शक पनि हेर्न सक्नुहुन्छ। ल है गाइस, यहाँ हाम्रो मेयर हर्क साम्पाङ सरले फुल रोप्दै हुनुहुन्छ। आजको श्रमदान बिहानको मर्निङ 6 बजीदेखिको 10 बजीसम्मको श्रमदान, सयपत्री फुल रोप्ने श्रमदान हुँदैछ। ल ढकमक्क फुल फुलेको बेला यस्तो रमाइलो लाग्छ गाइस। माथि पहाड जाँदाखेरि यो बाटो हिँड्दाखेरि फुल्ने टाइममा ढकमक्क हुन्छ, रमाइलो देखिन्छ है। ल यसरी रोप्दै हुनुहुन्छ हाम्रो मेयर हर्क साम्पाङ सरले गाइस। ल दुईटा लाएर रोप्दै हुनुहुन्छ, मऱ्यो भने एउटा बाँच्छ, यहाँ फुल्यो भने चाहिँ दुइटै जोडी जोडी फुलोस् भनेर रोप्दै हुनुहुन्छ हाम्रो मेयर हर्क साम्पाङ सरले गाइस। पछाडि बाजे त दह्रो बोल्दै हुनुहुन्छ। ल यता हाम्रो दिदीहरूले पनि रोपिसक्नुभयो गाइस। यसरी ओहो मजाले यस्तो बिउै ठुल्ठुलो रहेछ अलिक। ए घरदेखि ल्याउनु भएको अरे गाइस यो चाहिँ, त्यही भएर राम्रो रहेछ गाइस। आज सयपत्री रोपाइँ धमाधम हुँदैछ। मेयर सरले मजाले रोप्दै हुनुहुन्छ जोडी जोडी बनाएर। गाइस हेर्न सक्नु हुनुहुन्छ। ल